Since we're talking about अब एजुकेसनबाटै सुरु गऱ्यो हामीले, होइन? अहिले त अब मोडर्न फिलोसफी भनौँ कि त्यो अप्रोचहरू फरक फरक आइरहेछ, होइन? जस्तो तपाईँले वर्ल्डको बिलिनियर्सहरूको कुरा गर्नुभयो भने ज्याक माले चाहिँ के भन्छ भने, उसको एउटा भनाइ, I think it's a famous quote, होइन, जहाँ चाहिँ मेरो बच्चाहरू चाहिँ एकदमै एभरेज स्टुडेन्ट होस्, होइन, I don't care like एकदमै खतरा जिपिए ल्याउने, एकदमै खतरा पढ्न जान्ने भन्ने म केयर गर्दिनँ। ऊ एभरेज स्टुडेन्ट भयो भने उसलाई प्रेसर बिल्ड हुँदैन अनि he or C like उनीहरूसँग चाहिँ त्यो एक्स्ट्रा स्किल सेट लर्न गर्ने चाहिँ त्यो टाइम पाउँछ भन्ने त्यो थ्योरीबाट he talks about that, होइन?
हो।
अनि आफू पनि एकचोटि भनेको छ कि उसले, "I'm not the smartest of the person around," होइन, तर I have capacity, होइन, to choose the smartest of the people to work for me भनेर उसले एकदमै बोल्ड स्टेटमेन्ट हो, होइन?
हो,
त्यसले अब कति कतिलाई ए पढेर के हुन्छ र, नेपालतिर भनिन्छ नि, हात्ती ठुलो भयो र पढेर, कमिला सानो भयो पढेर भने जस्तो त्यो एउटा नेगेटिभ कनोटेसनतिर पनि जान सक्छ। तर उसले एक्चुअल भन्न खोजेको कुरा त्यो डिपली अन्डरस्ट्यान्ड गऱ्यो भने त्यहाँदेखि धेरै लेयर छ नि त्यो कुरामा, होइन?
एक्ज्याक्टली। त्यसमा के हुन्छ भने नि, जुन एजुकेसन चाहिँ तपाईँलाई एक्सपोज गराउनु मात्रै हो नि त, होइन? तपाईँलाई चाहिँ नलेज दिने र अनि त्यो फिल्डमा एक्सपोज कति गऱ्यो भने प्रेसर कतिको लिन्छ भन्ने होइन।
राइट,
हाम्रो चाहिँ हामी तपाईँ म दुवैजना हामी चाहिँ नेपाली ब्रिटिस सिस्टमबाट पढेर आएको नि, ब्रिटिस सिस्टम नेपालमा इन्डियामा गएको हो।
एकदमै।
अनि त्यो के भयो भने त्यसमा चाहिँ हामीलाई चाहिँ यो लेभलमा प्यारेन्ट्सहरूबाट त अथवा चाहिँ घर परिवारबाट एउटा काइन्ड अफ एक्सपेक्टेसन बिल्डअप पहिल्यै हुन्छ नि त। अनि त्यसले गर्दा त्यो प्रेसर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ त्यो
त्यो जिरो नै इन्भल्भमेन्ट भइदिन्छ है।
एक्ज्याक्टली। मेरो पनि त्यो पोइन्टमा चाहिँ कहिले काहीँ मलाई के लाग्छ भने खोज्छु क्या मैले, पढ्नु त पढ्यो, एभरेज स्टुडेन्ट भयो होइन, अनि म चाहिँ त्यो सायद तपाईँलाई पनि लाग्ला, मलाई पनि के लाग्छ भने म बेस्ट चाहिँ केमा थिएँ त म, होइन? म त्यो गुड एकदम एक्सलेन्ट हुन्छ नि, कसैलाई चाहिँ अब गिटार मात्रै बजाउनु मन लाग्ने हुन्छ होइन, कसैलाई गाउनै मन लाग्ने हुन्छ, कसैलाई आर्टमा गर्न आउँछ, कसैलाई सकर, अब तपाईँको देखेँ मेसीको देखेँ, मेसी फ्यान देखेँ होइन, सकर।
कसैलाई अब स्पोर्ट्सतिर। हजुर।
अब मैले सोध्छु होइन, न म सकरमा, मैले मेरो वाइफलाई पनि सोध्छु कहिले काहीँ, what you think होइन, मैले चाहिँ तिमीले मसँग के देखेर चाहिँ बिहे गरेको थियो भनेर भन्छु कि। अनि त्यसपछि अब स्कुलदेखिकै अनि उसले चाहिँ मलाई उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ भने यो गर्दै जाँदाखेरि पहिला चाहिँ जिस्केन, यो काइन्ड अफ ह्युमर पनि हो होइन, जिस्केन त्यति बेला त के थाहा ऊ नै थाहा हुन्थेन, त्यत्तिकै अब सुरु भयो सुरु भयो अनि बिहे भयो भन्ने जस्तो हुन्छ होइन। तर पछि
सोध्नु भएको छ कहिले, "If you go back in time, would take the same decision marrying with me?" भनेर?
Oh, if you go ask her, she will say she will never marry me again. किनभने she will definitely say like I will not do that same mistake again. That's
हो, त्यसलाई तपाईँले ह्युमरको रूपमा लिनुहुन्छ कि?
ह्युमरको रूपमा humour.
Okay, Right.
त्यसो होइन, यसमा गुड पार्ट छ। मैले नि उसलाई उहाँलाई के भन्छु भने somehow it worked out. अनि त्यसपछि यो पनि मेरो ह्युमरमा मैले you got good comedian in house होइन, यो भनेको मान्छेले जेनरली पिपल स्पेन्ड मनी होइन to go to comedian show, अनि त्यसपछि यो त तिमीले त घरमै पाइरहेको छौ भनेर भन्छु क्या मैले। अनि त्यसमा चाहिँ उसलाई मैले कहिलेकाहीँ उठ्दाखेरि हामी मेरो एउटा फिलोसफी के छ भने हाम्रो हुन्छ नि अर्ली बेड अर्ली हुन्छ नि राइज भन्ने। अनि त्यसपछि हामी normally somehow we are fortunate to अमेरिकामा स्ट्रगल गर्दा गर्दा पनि एउटा फर्चुनेट के भयो भने विकेन्डमा अफ, हलिडेज अफ, अनि एउटा स्केड्युल सेम हुने भएको छ होइन।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ हामी उठ्दाखेरि पनि सँगै उठिन्छ, बेडमा पनि सँगै जानु पाइन्छ भनेको त्यो एउटा सबैजनाको नर्मल्ली मैले एज अ फर्स्ट जेनेरेसन इमिग्रेन्टको स्ट्रगलै हो क्या त्यो चाहिँ, त्यो ड्रिम पनि हुन्छ कतिजनाको, लग्जरी पनि हो होइन, हो एक्ज्याक्टली।
हो, त्यो एउटा लग्जरी पनि हो नि, होइन? प्रिभिलेज हुनु हो नि, होइन?
अनि त्यो चाहिँ हाम्रो त्यो छ। अनि हामीले कुरा गर्छौँ कहिलेकाहीँ, अनि त्यसपछि बिहान चुरुक्क उठ्दाखेरि okay what is the first thing is that made you smile भनेर सोधेँ मैले, that's you भनेर भने क्या मैले।
त्यो छ,
त्यो कहिलेकाहीँ त्यस्तो कुराहरू
त्यो पनि कमेडी नै हो, रियल हो त्यो।
होइन, त्यो अब त्यो पनि उसको पनि सेन्स अब पहिला पहिला अब रिसाउँथ्यो होला होइन। अब हामी पहिला पहिला रिलेसनमा हुँदाखेरि ब्याक इन 2000 अथवा 1990, मैले 1998देखि चिनेको होला होइन।
हजुर।
अनि त्यस it's been long time. अनि त्यसपछि त्यो मान्छे एउटा उखान छ नि, मान्छेहरू बस्दै बस्दै गएपछि हस्बेन्ड वाइफ नै होस् नि, त्यो एउटा चाहिँ यो नेपालकै दिने मन लाग्यो मलाई। एकजना एउटा प्लेसको नेपालको छ नि ब्रिक साइजको विराटनगर र के अरे उता सुदूरपश्चिम क्या कैलाली, हो, त्यो मान्छेको नर्मल्ली त्यो रिजनले गर्दा नि अनुहार त मिल्दैन, तर बिहे गरेपछि मान्छेहरूको त्यो धेरै लामो चाहिँ अनुहार पनि मिल्न थाल्छ अरे क्या।
विराटनगर। हजुर। अँ। अनुहार पनि मिल्न थाल्छ। I have heard that somewhere. त्यही अँ।
है, त्यो त्यो त्यस्तो हुन्छ होला क्या। अनि त्यो कहिलेकाहीँ त यस्तो दिमागमा सोच्यो भने यस्तो सोच्यो, अन्त चाहिँ तिमीलाई थाहा छ भने नि त्यही त हो नि भने जस्तो क्या होइन, त्यस्तो हुन्छ।
हजुर। सो 1998 होइन, तपाईँहरूले भेटेको छ, it's been like 26 इयर्सको जर्नी भयो अल टुगेदर है। So what do you think, like के के चिज हो त्यो जसले चाहिँ तपाईँहरू एकअर्कासँग चाहिँ स्टिल हुनुहुन्छ र फ्युचरमा पनि सँगै हुनुहुन्छ भने त्यो एउटा ग्यारेन्टी दिने त्यो निभ भन्छ नि सम्बन्धको। So what do you think if you have to point out like यो कारणले चाहिँ हामी सँगै छौँ?
She was my first girlfriend अनि I got fortunate to marry her होइन। अनि she is good at everything by the way. अनि त्यसपछि आउँदै जाँदा के भयो भने अनि उसको पनि आफ्नो हबिजहरू हुन्छ होइन, आफ्नो इन्ट्रेस्टहरू हुन्छ, अनि मेरो पनि हुन्छ नि त, आफ्नो इन्ट्रेस्ट हबिजहरू हुन्छ।
हजुर।
हामीले एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गऱ्यौँ क्या, भनेको मेरो लागि गरिदिनुपर्छ भन्दा पनि हामीले yeah you can do this one, I will support, I can do this one. मैले कलेज पढ्दाखेरि कतिचोटि चाहिँ मैले I think I should drop out the college अनि म एउटा ग्यास स्टेसन किन्छु, म म्यानेजर हुन्छु, म अनि बिजनेस रन गर्छु भन्ने त्यो धेरैचोटि मेरो दिमागमा आयो होइन।
अँ। आयो, अँ।
She motivate me to finish college, college सकाउने अनि ग्यास स्टेसन किन्ने नि होइन, पहिला कलेज सकाऊ भने होइन, कलेज सकायो भने डिरेक्सन अर्को हो नि त, त्यो फ्लोरिस गरिदिने क्या, त्यो डिरेक्सन चाहिँ दिनुपर्छ अथवा चाहिँ त्यो एउटामा चाहिँ
अँ। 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 किसिमले पुस चाहिँ गर्नु पर्यो बेटरमेन्टको लागि होइन, हिजोभन्दा आज तपाईँ बेटर हुनु पर्यो।
बेटरमेन्टको लागि पुस गर्नु पऱ्यो। अँ
त्यही त, त्यो मलाई पनि त्यस्तो लाग्छ। अब मेरो वाइफले पनि अब रिसेन्टली गट मेरिड, तर अब 7-8 वर्षको सम्बन्ध भइसक्यो होइन। She always ask me क्या, like what do you love about me, के थियो, when do you feel like you start liking me? अनि I have no answer कि त्यो why do I love her हुन्छ नि, त्यसरी क्रिटिकली सोचेर oh she is beautiful that's why I love her, oh she is talented that's why I love her, अथवा कुनै एउटा रिजन दियो भने चाहिँ त्यो सेल्फिस हो जस्तो हुन्छ होइन। अनि साँच्चीकै फेरि रिजनै नआएर नदिने, अब सी किप्स अन आस्किङ क्या के हो के हो ल, अनि त्यही मैले अहिले सोधिराख्दाखेरि खासमा त्यसको लजिक हुँदैन नि त होइन। If it means to happen then it happens हो, बिचमा अन्डरस्ट्यान्डिङका कुराहरू आउँछन्, रिस्पेक्टका कुराहरू आउँछन्, बट वन्स you love त्यो अन्डरस्ट्यान्डिङ र रिस्पेक्ट त सँगसँगै आउँछ नि त। I don't think love र अन्डरस्ट्यान्डिङ र रिस्पेक्ट चाहिँ को-एक्जिस्ट गर्छ जस्तो लाग्छ कि you cannot say like you love somebody and then like disrespect that person कि।
एक्ज्याक्टली त्यो हो। तपाईँले चाहिँ भेरी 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 हुन्छ नि क्लियरिफाई गर्नुभयो कि तपाईँले मनबाट जो आइसकेको हुन्छ नि, आइसकेपछि हो I really love that person अनि भनेपछि त्यसमा त्यो तपाईँले दिनुपर्ने त्यसमा चाहिँ फ्रिन्जहरू हुन्छ नि, हामी एकाउन्टेन्टले चाहिँ फ्रिन्जहरू हुन्छ क्या, साइडमा एउटा एउटा स्यालेरी हुन्छ, अनि त्यसपछि अरू साइडबाट दिने पर्क्सहरूलाई चाहिँ त्यो पर्क्सहरू हो क्या तपाईँको पर्क्सहरू हो नि त होइन, मेन पर्सन त त्यही हो नि त होइन।
हजुर। यो त सबै पर्क्स मात्रै हो नि त। एक्ज्याक्टली।
अनि तपाईँले के को लागि होइन, के को लागि फल हुनुभएको थियो होइन, त्यस्तो कुराले फरक पर्छ जस्तो लाग्छ मलाई। अरू त इन्डिपेन्डेन्स होइन, अब सानो सानो कुराले म्याटर गर्छ। तपाईँको अब मैले भर्खरै इक्जाम्पल दिएँ नि होइन, त्यसमा चाहिँ छोडिदिने अब भनेको यहीँ कहीँ जानु छ भने what is your plan today होइन, you have to go with me नभनिकन, अनि त्यसपछि I can join you होइन, अनि if you don't want to go you have your options होइन, फ्रिडम। त्यसरी सबै
एउटा त्यो तपाईँले भने जस्तै I life पनि बाँच्नु पऱ्यो, you life पनि बाँच्नु पऱ्यो, अनि अस लाइफ पनि बाँच्नु पऱ्यो नि त त्यहाँ होइन।
हो हो
अस is very important किनकि दुइटाको त्यो कोएक्जिस्टेन्स हुन्छ त्यहाँ।
हो
तर आई र यु पनि मर्नु भएन, because even before अब त्यो सम्बन्ध हुनुभन्दा अगाडि अथवा बिहे गर्नुभन्दा अगाडि पनि तपाईँसँग तपाईँको आफ्नो एउटा आइडेन्टिटी छ नि त। सो हामी पनि I think मेरो मेरो पार्टनर बिच त्यो क्ल्यारिटी चाहिँ नि हुन्छ नि समटाइम्स सानो कुरामा, जस्तो मेरो साथी टाउनमा छ एन्ड then like अब ल ब्रुरी जाउँ न त भनेर भनिदियो अब उसले भने, अब if she doesn't enjoy that moment होइन, she would just like अथवा इन्जोय नगर्ने पनि होइन, oh you will have a good time with your friend, like यत्रोपट्टि भेट्या छ होइन, अनि तिम्रो आफ्नो टाइम बिताउ न, दुईजनाको आफ्नै गफ हुन्छ भनेर समटाइम्स त्यो deliberately when she says that होइन, त्यो फोर्सफुल हुनु भएन नि त त्यो कुरा, like hey I wanna go alone यो ठाउँमा भनेर त्यो भनिराख्यो भने चाहिँ त्यो तिक्तता पनि कहिलेकाहीँ आउँछ नि त सम्बन्धमा होइन,
हो। तपाईँले एक्लै जानु भन्दाखेरि एक्लै किन जाने भन्ने आउँछ होइन, अनि मसँग जानै पर्छ भन्यो भने म जान्न भन्ने नै आउँछ होइन।
आउँछ। आउँछ एक्ज्याक्टली, त्यो फोर्स भयो नि त दुइटा होइन
अनि you have to give anyone, अब मलाई पनि अप्सन अनि तपाईँलाई पनि अप्सन भनेको मतलब कस्तो भने if you wanna join होइन, this is what I am doing, if you wanna join feel free to, there is no obligation होइन।
अप्सन।
If you don't want चाहिँ you have your own life होइन, you can enjoy your day अथवा you can enjoy your evening भन्न पाइयो नि त। त्यो भए चाहिँ कस्तो भने ए मलाई नसोधिकन गयो भने पनि भएन, ए मलाई म नभइकन गयो भने पनि भएन होइन। त्यसले चाहिँ अनि त्यसलाई कन्टिन्युटी त्यो स्ट्रेस गर्ने हुन्छ नि, रिलेसनसिप स्ट्रेस गर्दाखेरि चाहिँ अनि त्यो स्मुथली जान्छ क्या।